नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल कार्तिक महिनाको 18 गते महालक्ष्मी पूजा गर्ने विशेष दिन रहेको छ। महालक्ष्मीको पूजा हामी कसरी गर्ने, विशेष गरेर घरमा महालक्ष्मीलाई कसरी भित्र्याउने, लक्ष्मीका पाइलाहरू हामीले कसरी राख्ने र हामीले लक्ष्मीलाई कति सुती बत्तीहरू बाल्ने, लक्ष्मीलाई कुन कुन सामग्रीले पूजा गर्ने, हामीले पूजा कक्षमा कतिवटा दियो बत्तीहरू राख्ने, घरको मूल ढोकामा कतिवटा दियो बत्तीहरू राख्ने र हामीले विशेष गरेर लक्ष्मीलाई पूजा गर्दाखेरि कुन कुन फुलहरू चढाउने, त्यसैगरी दियो कसरी बाल्ने, कलश कतिवटा हामीले बनाउने, त्यसैगरी हामीले तुलसी मठमा कतिवटा दियो बत्तीहरू बाल्ने, विशेष गरेर हामी महिनावारी भएको व्यक्तिहरूले, मासिक धर्म हुने महिलाहरूले पूजा गर्ने कि नगर्ने, जुठो सुतक परेका व्यक्तिहरूले कसरी पूजा गर्ने, कसरी लक्ष्मीलाई सम्झिने, हामीले लक्ष्मी पूजाको दिनमा कसरी व्रत बस्ने, के खाने के नखाने, लक्ष्मी पूजाको विसर्जन के गर्ने, यावत विविध विषयवस्तुमा हामी तपाईको माझमा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, पक्कै पनि नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सजिलै लक्ष्मी पूजा गर्ने तरिका र आफ्नो तरिकाले तपाईले घरमा लक्ष्मीलाई भित्र्याउन सक्नुहुन्छ। यही तरिका ठिक हो भन्ने होइन, तर आफ्नो मनले सजिलो तरिकाले लक्ष्मीलाई तपाईले पूजा गर्न सक्नुहुन्छ। म सम्पूर्ण जानकारी यहाँहरूको माझमा सरसर्ती दिन्छु। सबभन्दा पहिले हामी चर्चा गरौँ, महिनावारी भएको 5 दिन तपाईको भइसकेको छ भने तपाईहरू नुहाइधुवाइ गरेर गाईको पञ्चगव्य खाएर तपाईले चाहिँ घरलाई सरसफाई गराएर लक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। त्यसरी जुठोमा हुनुहुन्छ तपाई भने केही नुनहरू बारिरहेको, जुठो बारिरहेको व्यक्तिले लक्ष्मीको पूजा गर्न मिल्दैन, तर अरूले पूजा गरेको दियो बत्तीहरू हेर्न मिल्छ र स्मरण लक्ष्मीलाई सम्झन चाहिँ मिल्छ, स्मरण गर्न चाहिँ मिल्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोड्यौँ। अब हामी 2078 साल कार्तिक महिनाको 18 गते लक्ष्मी पूजाको दिन, यो विशेष महत्त्वपूर्ण दिन रहेको छ। यो दिनमा हामी बिहानको समयमा उठ्ने, किनभने लक्ष्मी पूजाको दिनमा हामी बिहान उठ्ने, बिहान उठिसकेपछि स्नान गर्ने, स्नान भनेको नुहाउने कामहरू यहाँले गर्न सक्नुहुन्छ। धोइधाई गरेर राखेका चोखा वस्त्रहरू अथवा नयाँ लुगाहरू यहाँले लगाउनु पर्ने हुन्छ। त्यसपछि यहाँले यी नयाँ लुगाहरू लगाइसकेपछि विशेष गरेर यो दिनमा तपाई व्रत बस्न चाहनुहुन्छ भने व्रत पनि बस्न सक्नुहुन्छ। व्रत बस्न नचाहने व्यक्तिहरूले विशेष गरेर यो दिनमा खाना खाएर पनि लक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। लक्ष्मीलाई खाना नखाएर पूजा गर्नुपर्छ भन्ने छैन, व्रतै बसेर पूजा गर्नुपर्छ भन्ने छैन। लक्ष्मीलाई तपाईको आफ्नो शक्ति र आफ्नो क्षमता र आफ्नो शरीर अनुसार तपाई अगाडि बढ्न चाहनुहुन्छ भने त्यसरी सक्नुहुन्छ। कतिपय व्यक्तिहरू लक्ष्मी माताको व्रत नै बसेर यहाँले चाहिँ केही पनि नखाएर पूजा गर्ने प्रचलन रहेको छ। कतिपय अवस्थामा यहाँले खाएर पनि पूजा गर्न सकिन्छ। बिहानको समयमा खाएर बेलुकाको समयमा नखाएर पूजा गर्दा झनै राम्रो हुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हो, किनभने साँझ हामी सन्ध्याकालीन समयमा लक्ष्मीको पूजा गर्छौँ अनि हामीले त्यसपछि खाने काम गर्छौँ, त्यसरी हामीले खान सक्छौँ। यद्यपि तपाईँ लक्ष्मीको व्रत बस्नु भएको छ भने फलफुलहरू खान सक्नुहुन्छ, तपाईँले रोटीहरू केही लिएर, तपाईँ दुधहरू लिएर बस्न सक्नुहुन्छ। यसरी तपाईँले व्रतहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। विशेष गरेर हामी लक्ष्मी पूजाको दिनमा सम्पूर्ण सामग्रीहरू बजारबाट किनेर ल्याउने, सम्पूर्ण सामग्रीहरू तयारी गर्ने। त्यसैगरी लक्ष्मी पूजामा घरको मूल ढोकालाई विशेष सजाउनु पर्छ। कतिपय अवस्थामा घरको मूल ढोकामा यहाँहरूले चाहिँ केराका डाँठहरू, त्यसैगरी उखुका डाँठहरू पनि राख्नु भएको हुन्छ र तपाईँ आफ्नो क्षमता अनुसार, आफ्नो परम्परा अनुसार घरको मूल ढोकालाई व्यापक रूपमा यहाँले दिउँसै बिहानदेखि नै सजाउँदै जानुहोला बेलुकासम्म। घरको मूल ढोकामा तपाईँले दायाँ बायाँ दुईवटा कलशहरू सजाइदिन सक्नुहुन्छ र त्यसैगरी घरको मूल ढोकामा तपाईँले चाहिँ शुभ लाभ लेखेको तपाईँले राखिदिन सक्नुहुन्छ अथवा शुभ दीपावली भनेर लेखेको राखिदिन सक्नुहुन्छ अथवा आफैले लेख्न सक्नुहुन्छ। अन्यथा पूजा पसलहरूमा शुभ लाभ लेखेका पाइन्छन् स्टिकरहरू तपाईँले ल्याएर मूल ढोकाहरूमा राख्न सक्नुहुन्छ। मूल ढोकामा सयपत्री फुल तपाईँले उइनेर माला बनाएर मूल ढोकामा राखिदिन सक्नुहुन्छ। मूल ढोकालाई रङ रोगनहरू गराएर चिटिक्क बनाउन सक्नुहुन्छ। यो बिहानैदेखि तपाईँले मूल ढोकालाई सजाउने काम गर्नुहोला। मूल ढोका जति राम्रो सजायो त्यति लक्ष्मीको कृपा र लक्ष्मीको वास घरमा प्रवेश रहन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण तपाईले यी कामहरू गर्नुहोला। लक्ष्मी पूजालाई चाहिने सम्पूर्ण सामग्रीहरू ल्याउने काम पनि गर्दै गर्ने, घरको मूल ढोका, आँगन अनि त्यसैगरी पूजा कक्षलाई पुरै घरलाई सरसफाइ गर्ने कामहरू गर्नुहोला। जहाँ सफा हुन्छ, जहाँ स्वच्छता हुन्छ त्यो ठाउँमा लक्ष्मीको वास रहन्छ। हामीले अघिको भिडियोहरूमा पनि तपाईलाई जानकारी दिइसकेका छौँ। यो महत्त्वपूर्ण विषयवस्तु।
वस्तु तपाईको माझमा हामी जोड्छौँ। विशेष गरेर तपाईहरू लक्ष्मी पूजा गर्दा बेलुकाको समयमा कति समय कुन शुभ सायतमा पूजा गर्दा राम्रो हुन्छ भनेर तपाईले सायत नै खोज्न चाहनुहुन्छ भने बेलुकाको समयमा यहाँले चाहिँ 6 बजेदेखि लिएर 8 बजेको यो समयमा तपाईले चाहिँ शुभ सायतमा पूजा गर्न सक्नुहुन्छ। 6 बजेर 7 मिनेट भन्दा पछाडिको समयदेखि 8 बजेको समयमा तपाईले लक्ष्मी मातालाई पूजा गर्न सक्नुहुन्छ। अन्यथा भ्याउनु भएन, राति मध्यरातिभित्रमा जति बेलासम्म तपाईले लक्ष्मीको पूजा गर्दा पनि तपाईले लक्ष्मी माताको पूजा गर्न सक्नुहुन्छ। यसरी तपाईले लक्ष्मी मातालाई घरमा स्वागत गर्न सक्नुहुन्छ। र बेलुकाको समय 5:30 बजे भन्दा पछाडिबाट यहाँले घरको आफ्नो नियमित रूपले जुन पूजा गर्नुहुन्छ, सम्पूर्ण देवी देवताको पूजाहरू बेलुका सूर्य अस्त भइसकेपछिबाट सुरुवात गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने लक्ष्मी पूजा गर्नलाई सजिलो हुन्छ। अन्यथा हामीले नित्य कर्म पूजाहरू नसिद्ध्याइकन लक्ष्मी पूजा गर्न चाहिँ अलिकति गाह्रो रहन्छ। त्यसकारण तपाईले सम्पूर्ण अन्य देवी देवताहरू, आफ्नो घरका कुलहरू मान्नुपर्ने कुराहरू र प्रत्येक दिन गर्ने दैनिक नित्य पूजा चाहिँ सूर्य अस्त भइसकेपछि यहाँले सुरुवात गर्नुहोला। र त्यसपछि यहाँले रङ्गोलीहरू दिउँसैदेखि बनाएर, विशेष गरेर स्वस्तिक चिन्हहरू बनाएर घरलाई लिकपोतहरू बनाएर शुद्ध बनाउन सक्नुहुन्छ। त्यसकारण आजको दिनमा लक्ष्मी पूजाका दिनमा घरलाई चाहिँ पनि सुशोभित बनाउने, रङ्गोलीहरू तयारी अवस्थामा राख्ने, घरको आँगनमा रङ्गोलीहरू बनाउनुहुन्छ। पूजा कक्षमा पनि कतिपयले लक्ष्मीको पाइलासहित रङ्गोलीहरू बनाइरहनु भएको हुन्छ। त्यसकारण रङ्गोलीहरू बनाउनुहोला, स्वस्तिक चिन्हहरू बनाउनुहोला। यसरी तपाईँले चाहिँ सजाउनु पर्ने हुन्छ। त्यसैगरी यहाँहरूले हरेक घरका कोठा कोठाहरूमा चाहिँ विशेष गरेर यहाँले चाहिँ फुलका मालाहरू राखिदिन सक्नुहुन्छ, शुभ दीपावली लेखेको स्टिकरहरू राखिदिन सक्नुहुन्छ, अथवा आफैले शुभ लाभ भनेर लेख्न सक्नुहुन्छ अथवा शुभ दीपावली भनेर लेख्न सक्नुहुन्छ। आजको दिनमा लक्ष्मीका चरणहरू अवश्य हामीले घरमा राख्नुपर्ने हुन्छ। लक्ष्मीका चरणहरू राख्नुहोला, लक्ष्मी हिँड्ने बाटो बनाउनुहोला, लक्ष्मी आउने बाटो बनाउनुहोला, लक्ष्मीका पाइलाहरू तपाईँले बनाउनु पर्ने हुन्छ, यसरी सजाउनु पर्ने हुन्छ। र त्यसैगरी यहाँले विशेष गरेर बेलुकाको समयमा अब हामी पूजा कसरी गर्ने भन्नेतर्फ यहाँहरूको माझमा जान्छौँ। बेलुकाको समयमा पूजा गर्दाखेरि पनि यहाँले सबभन्दा सबै घरका परिवारहरूले हातखुट्टाहरू धुइधाई गरेर तयारी अवस्थामा रहनुहोला। हातखुट्टाहरू धुइधाई गरिसकेपछि यहाँले धुइधाई गरेर राखेका नयाँ वस्त्र अथवा नयाँ लुगाहरू लगाएर तपाईहरू तयारी रहनुहोला। तपाईँ विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवन श्रीमान श्रीमती सँगै भएर लक्ष्मीको पूजा गर्नुपर्छ। गरगहनाहरू लगाउनुहोला, सुटकोटहरू जे छ आफ्नो चाहिँ यहाँले शुद्ध पोसाकहरू लगाएर तयारी अवस्थामा रहनुहोला पूजा गर्नुको लागि। र सम्पूर्ण लक्ष्मीलाई पूजा गर्ने सामग्रीहरू पूजा कक्षमा यहाँले तयारी अवस्थामा राख्नुहोला। खीर अनि फल फूल मेवा मिष्टान्न पकाएका जुन सम्पूर्ण सेलरोटीदेखि लिएर सम्पूर्ण सामग्रीहरू तपाईले तयारी अवस्थामा गर्नुपर्ने हुन्छ। र लक्ष्मीलाई पूजा गर्ने जुन सामानहरू यहाँले चाहिँ गोमती चक्रहरू भए, कौडाहरू भए, त्यसैगरी लक्ष्मीका तपाईले चाहिँ लक्ष्मीको लागि पानहरू ल्याइदिनु भएको हुन्छ, पान भए, लक्ष्मीलाई चढाउने धनियाँहरू भए, दर्बे पैसाहरू भए, सुन चाँदीका प्रतिमाहरू भए, तपाईका घरका गरगहनाहरू भए, धनतेरसमा हामीले बनाएको भिडियोको आधारमा जुन जुन सामग्रीहरू किन्नु भएको छ, कुचो बरानीदेखि लिएर सबै सामग्रीहरू तपाईले लक्ष्मी पूजा गर्ने बेला विशेष गरेर लक्ष्मीको मूर्ति नजिकै तपाईले राखिदिनु होला र लक्ष्मीको मूर्तिलाई स्नान गराइदिनु होला, गणेशको मूर्तिलाई स्नान गराउनु होला। सम्पूर्ण देवी देवताका मूर्तिहरू छन् भने शुद्ध जलले स्नानहरू गराएर सम्पूर्ण मूर्तिहरूलाई तपाईले चाहिँ पूजा कक्षमा व्यवस्थित तरिकाले राख्नुहोला। र लक्ष्मीको हामीले चाहिँ मूर्तिहरू रातो कपडा ओछ्याउने, रातो कपडामा हामीले एउटा शुद्ध भाँडोमा कलश जल राख्ने, जलको माथि एउटा हामीले चाहिँ काँसको थाली राख्न सक्छौँ, त्यो थालीमाथि चामल राख्ने र त्यो माथि लक्ष्मीको मूर्ति फोटोहरू राखेर हामीले त्यहाँ चाहिँ पानहरू, सुपारीहरू, रातो पुष्प फुलहरू राखिदिएर हामीले लक्ष्मीलाई विराजमान बनाउने। अनि त्यसैगरी एउटा दियो बनाउनुहोला, त्यसैगरी दियोलाई सजाउनुहोला, त्यसैगरी यहाँले चाहिँ कलशलाई सजाउनुहोला। दियो दक्षिणतिर राख्नुहोला, बिचमा चाहिँ यहाँले राख्न सक्नुहुन्छ, कलश राख्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ लक्ष्मीको फोटो मूर्ति बिचमा राखिदिनु होला र माथितिर यहाँले चाहिँ कलश राखिदिनु होला, दियो अनि लक्ष्मीको फोटो अनि कलश राखिदिनु होला। यसरी तपाईले सजाउनु होला। र त्यसैगरी यहाँले चाहिँ विशेष कुरा के छ भन्नुहुन्छ भने यो दिनमा कलशमा स्वस्तिकहरू बनाउने, ओम लेख्ने अथवा शुभ लाभ भनेर कलशमा लेख्नुहोला। तपाईले पहेँलो रातो रङले कलशलाई सजाउन सक्नुहुन्छ। कलशलाई तपाईले चाहिँ शुभ लाभ ओम भनेर अमरी लेख्न सक्नुहुन्छ अथवा ओम लक्ष्मी माता भनेर कलशलाई लेख्न सक्नुहुन्छ। कलशमा तपाईको एउटा मालाहरू सजाइदिन सक्नुहुन्छ। कलशमा विभिन्न किसिमका राता फुलहरू, कमलको फुलहरू तपाईले पाउनुभयो भने कमलका फुलहरू तपाईले राखिदिनु होला। कमल गट्टाका मालाहरू, यी जस्ता चिजहरू तपाईले लक्ष्मीको मूर्तिहरूमा तपाईको लगाइदिने यस्ता कामहरू तपाईले गर्नुपर्ने हुन्छ। आजको दिनमा कुबेरको तपाईले चाहिँ स्थापित गर्नुपर्छ। कुबेरको मूर्ति, कुबेरको यन्त्रहरू पनि तपाईले राख्नुहोला। त्यसैगरी यहाँले गणेशलाई पनि आज पूजा गर्नुपर्छ। गणेशको मूर्ति तपाईले चाहिँ फोटो जे छ त्यसलाई पनि राख्नुहोला। तपाईले घरमा भएका केही शुभ अन्नहरू, फलफुलहरू सबै लक्ष्मी मातालाई चढाउने चिजहरू तपाईले चाहिँ राख्न सक्नुहुन्छ। सम्पूर्ण धनतेरसमा किनेका सामग्रीहरू तपाईले राखेर लक्ष्मी माताको नजिकै राखेर लक्ष्मीलाई पूजा गर्न सक्नुहुन्छ। हामीले दियोलाई पूर्व फर्काउनु पर्ने हुन्छ। पूर्व फर्काएर दियोलाई पूजा गर्ने, पूर्व दक्षिणको कोणमा हामीले दियोलाई राख्ने, पूर्व फर्काएर दियो राख्ने र त्यसैगरी हामीले विशेष गरेर पूजा गर्दाखेरि पनि पूर्व फर्केर हामीले पूजा गर्नुपर्ने हुन्छ। विशेष गरेर हामीले पूजा गर्नको लागि धूप, दीप, घिउ, मह, चन्दन, पञ्चामृत, अबिर, विभिन्न किसिमका राता अक्षतहरू, त्यसैगरी नैवेद्यहरू, फलफुलहरू, लक्ष्मी मातालाई सौभाग्य सामग्रीहरू, गोमती चक्रहरू, कौडाहरू, धनियाँका गेडाहरू लगायत हामीले धनतेरसमा भनेका सम्पूर्ण सामग्रीहरू तयारी गर्नुहोला। गणेश भगवानलाई चढाउनको लागि एउटा सुपारी, जनै अनि त्यसैगरी नरिवल तपाईले चाहिँ राखिदिन सक्नुहुन्छ। त्यसैगरी श्रीमान श्रीमती तपाई तयारी भएर तपाईले चाहिँ सम्पूर्ण सामग्रीहरू बनाउने, लक्ष्मी माताको लागि 16वटा माटाको दियो तयारी गर्नुहोला। त्यसैगरी यहाँले तामाका बेलाहरूमा त्यसैगरी पञ्चपात्रहरू, आचमनीहरू बनाउन सक्नुहुन्छ, तिलानी पानीहरू बनाउन सक्नुहुन्छ। यहाँले अखण्ड दियो बाल्न चाहनुहुन्छ, सरस्वती बत्तीको अखण्ड दियो बालिदिन सक्नुहुन्छ। त्यसैगरी तपाईले सम्पूर्ण घरमा किनेका तामा, धातु, चाँदी, सुनका सम्पूर्ण भाँडाकुँडाहरू तपाईले नजिकै ल्याएर राखिदिनु होला। तिलानी पानीहरू पनि बनाउन सक्नुहुन्छ, पैती लगाउन सक्नुहुन्छ, कुशका टुक्राहरू राखिदिन सक्नुहुन्छ। तपाईले सम्पूर्ण यी सामग्रीहरू तयारी गर्ने र त्यसपछि हामीले ओम नमो भगवते वासुदेवाय नमः, ओम लक्ष्मी माताय नमः, ओम वासुदेवाय नमः यस्ता मन्त्रहरू सहित हामीले लक्ष्मीलाई पूजा गर्नको लागि हामी तयारी अवस्थामा रहनुपर्छ। अब हामी सबभन्दा पहिले पूजा गर्ने बेला सुरुमा हामीले संकल्प गर्ने, सपरिवार हामी फलानु नाम, फलानु व्यक्ति, फलानु ठाउँ, फलानु क्षेत्रमा हामी बसिरहेका छौँ भनेर मनले सम्झेर हातमा तिल, जौ, कुशका टुक्राहरू लगेर तपाईले चाहिँ संकल्पहरू गरेर संकल्प गरेको जल पूजा गर्ने ठाउँमा मध्यमा एउटा पात्रमा राखिदिनु होला। त्यसपछि यहाँले चाहिँ संकल्प गरिसकेपछि लक्ष्मी मातालाई तपाईले आह्वान गर्नुहुन्छ र तपाईले संकल्प गरेर अब दियो बत्ती बाल्ने। दियो बत्ती बाल्दाखेरि यहाँले चाहिँ विशेष गरेर लक्ष्मी मातालाई सम्झेर ओम लक्ष्मी माताय नमः, ओम लक्ष्मी भ्यो नमः यस्ता मन्त्रहरू तपाईले सम्झेर लक्ष्मी माताको नाम लिएर दियो बत्ती बाल्नुहोला। विशेष गरेर यहाँले चाहिँ दियोहरू बाल्दाखेरि सपरिवार भएर छोएर दियो बाल्नुहोला। यसरी तपाईले चाहिँ विवाहित हुनुहुन्छ भने सपरिवार, हुनुहुन्न भने जे जस्तो अवस्थामा रहनुहुन्छ त्यसरी यहाँले दियो बाल्न सक्नुहुन्छ। दियोलाई विशेष गरेर रातो फुल चढाइदिनु होला, राता अक्षतहरू चढाइदिने हो, रातो पुष्पहरू चढाइदिने हो। त्यसरी दियोलाई यहाँले पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी कलशको पूजा गर्नुहोला। कलशको माथि रातो फुलहरू राखिदिनुहोस्। त्यसै गरी यहाँले चाहिँ कलशको माथि तिलजौहरू चढाइदिन सक्नुहुन्छ। कलशको माथि एउटा नरिवलहरू राखिदिन सक्नुहुन्छ। कलशभित्र तपाईँले एउटा गोमती चक्र, एउटा कौडा राखिदिन सक्नुहुन्छ। कुशका टुक्राहरू राखिदिन सक्नुहुन्छ। तिलहरू, जौहरू राखिदिन सक्नुहुन्छ। यसरी कलशलाई हामीले पूजा गर्ने। ओम कलश देवताय नमः, लक्ष्मी माताय भ्यो नमः। कलशको मुखमा पर्ने गरी पूजा गर्नुपर्छ। पञ्चामृत चढाइदिनु होला। सम्पूर्ण सामग्रीले हामीले कलशलाई फुल पुष्पहरू सहित हामीले पूजा गर्ने हो। त्यसरी हामीले विशेष गरेर आजको दिनमा गणेशलाई अनिवार्य पूजा गर्नुपर्छ। त्यसरी हामीले दियो पूजा हामीले गरिसक्यौँ, कलश पूजा गरिसक्यौँ, गणेशलाई विशेष पूजा गर्ने हो। हामीले गणेशलाई पूजा गर्ने, चन्दन चढाइदिने, गणेशलाई दुबो चढाइदिने, गणेशलाई तपाईँले चाहिँ लड्डु ल्याउनु भएको छ मिठाईहरू चढाइदिने, गणेशलाई तपाईँलाई रातो वस्त्रहरू सिन्दुरले पूजा गर्ने, त्यसै गरी रातो चन्दनले पूजा गर्ने, दुबो अनिवार्य, रातो फुलहरू तपाईँले चाहिँ चढाएर गणेशलाई पूजाहरू गर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि यहाँले दियोलाई पूजा गर्ने, अनि फेरि यहाँले कलशलाई पूजा गर्ने, फेरि गणेशलाई पूजा गर्ने, सम्पूर्ण देवी देवतालाई यहाँले पूजा गर्न सक्नुहुन्छ। भगवान विष्णुलाई पूजा गर्न सक्नुहुन्छ, शिव पार्वती महादेव कुमार सरस्वती सम्पूर्ण देवी देवतालाई यहाँले पूजा गर्न सक्नुहुन्छ। आजको दिनमा दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत सबै सम्पूर्ण सामग्रीले तपाईँले चाहिँ पूजाहरू गर्न सक्नुहुन्छ। त्यसै गरी सयपत्री मालाहरू यावत विविध चिजहरू तपाईले चाहिँ चढाइदिन सक्नुहुन्छ। आजको दिनमा तपाईको दुध, ल्वाङ, सुकमेल, पान जस्ता सम्पूर्ण चिजहरू तपाईले समर्पित गरिदिन सक्नुहुन्छ। लक्ष्मी माताको लागि विशेष गरेर आज हामीले धनियाँका गेडाहरू चढाइदिने हो, त्यसरी पानको पातहरू चढाइदिने हो, चुरा टिकुला सौभाग्य सामग्रीहरू हामीले चाहिँ लक्ष्मी मातालाई चढाइदिने हो। यी विविध चिजहरू हामीले लक्ष्मी मातालाई चढाइदिनु पर्छ। त्यसरी लक्ष्मी माताको लागि द्रव्य पैसा भेटीहरू हामीले चढाइदिनु पर्ने हुन्छ। र तपाईको लक्ष्मी माताको लागि हामीले चाहिँ सम्पूर्ण चिजहरू चढाइसकेपछि नैवेद्यहरू, प्रसादीहरू, हामीले चाहिँ बनाएका सेल रोटीहरू, फेनी रोटीहरू, चिल्ला रोटीहरू जे जे बनाउनु भएको छ लक्ष्मी मातालाई मिठाई पनि चढाइदिन सक्नुहुन्छ, कमलको फुलहरू चढाइदिन सक्नुहुन्छ, लक्ष्मी मातालाई यहाँले पूजा गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर विशेष गरेर आजको दिनमा तपाईले भेटीहरू सम्पूर्ण देवी देवतालाई चढाइदिने उक्त भेटीहरू भोलिको दिनमा ब्राह्मणहरूलाई अथवा नजिकको दुखी गरिबी असहायहरूलाई दिन सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ नजिकको मठ मन्दिरमा गएर छोडिदिन सक्नुहुन्छ। र त्यसैगरी आजको दिनमा यहाँले यी पूजाहरू गरिसकेपछि सम्पूर्ण 16वटा पालाका बत्तीहरू बालिदिनु पर्ने हुन्छ। घरको मूल ढोकामा तपाईले बत्तीहरू बालिदिनु पर्ने हुन्छ। त्यसैगरी घरका हरेक कोठा कोठामा बत्तीहरू बालिदिने, झिलिमिली बत्तीहरू बालिदिने, घरका सबै परिवारले चाहिँ हरेक ठाउँमा सबैले चाहिँ बत्तीहरू दियो बालिदिने, यस्ता कामहरू तपाईले गर्नुपर्ने हुन्छ। र आजको दिनमा कौडा, त्यसैगरी धनियाँ, कमलगट्टा आदि चिजहरूलाई हामीले चन्दनहरू लगाइदिने, शुद्ध जलहरूले पूजा गरिदिने, यी कामहरू गर्न सक्छौँ। यसरी हामीले लक्ष्मी मातालाई पूजा गर्न सकिन्छ। लक्ष्मी माताको लागि विशेष गरेर तपाईले 16वटा जुन पालाहरूमा बत्ती बाल्नुहुन्छ, ती बत्तीहरूमा पनि यहाँले चन्दन, फूल, अक्षत सबैले यहाँले पूजाहरू गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले दुईवटा पालामा बत्तीहरू मूलद्वारमा बालिदिन सक्नुहुन्छ। मूलद्वारमा दुईवटा पाला चाहिँ दायाँ बायाँ दुईटा कलश, त्यसपछि दुईवटा तपाईले चाहिँ पालामा दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ। विशेष गरेर लक्ष्मी माताको लागि सरस्वती बत्तीहरू बाल्नु राम्रो मानिन्छ। सरस्वती बत्तीहरू बाल्नुहोला। र त्यसैगरी यहाँले चाहिँ भित्र त्यसैगरी दुईवटा मूल ढोकामा तपाईले बत्तीहरू बालिदिइसकेपछि भित्र पनि तपाईले सम्पूर्ण बत्तीहरू बालिदिन सक्नुहुन्छ। यहाँले सरस्वती पाउनु भएन भने पानसुती बत्तीको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी बत्तीहरू बाल्नुहोला। र तपाईको घरमा फुलबारी छ भने फुलबारीमा गएर पनि एउटा दियो बत्ती बालिदिन सक्नुहुन्छ। त्यसैगरी घरमा नजिकै तपाईको कुवा पानी धाराहरू छ भने त्यो ठाउँमा गएर पनि तपाईले दियो बत्ती बालिदिन सक्नुहुन्छ। घरको नजिकै पिपल बोटहरू छ भने, पिपलको बरको रुखहरू छ भने त्यो ठाउँमा गएर दियो बत्ती बालिदिन सक्नुहुन्छ। नजिकमा मन्दिर छ भने मन्दिरमा गएर दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ। त्यसैगरी नजिकै कुनै ठाउँमा फोहोरहरू, अँध्यारो तपाईको ठाउँहरू छ भने त्यो ठाउँमा पनि नजिकै फोहोर अथवा अँध्यारो ठाउँको नजिकै पनि आज दियो बत्ती बालिदिनुपर्छ। आज जताकतै उज्यालो बनाउनुपर्छ। जहाँ जहाँ उज्यालो हुन्छ त्यहाँ त्यहाँ लक्ष्मीको वास रहन्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। तपाईले चाहिँ यसरी दियो बत्तीहरू बालिदिनु होला। हरेक कोठाहरू उज्यालो बनाउनु होला, झ्यालडोकाहरू खोल्नुहोला, सुरक्षित तरिकाले तपाईले अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिनमा घरमा तपाईको चाहिँ चोरी हुने सम्भावना पनि हुन्छन्, आगोलागी हुने सम्भावना पनि हुन्छन्। सावधानी भएर एकदम सतर्क भएर कामहरू गर्नुहोला। लक्ष्मीका भजन कीर्तनहरू बजाइदिनु होला र लक्ष्मीका पाइलाहरू तपाईको घरको आँगनबाट मूल ढोका हुँदै भित्र पूजा गर्ने ठाउँसम्म लक्ष्मीका पाइलाहरू बनाउनुहोला। र घरमा रहेका गरगहनाहरू, चेकहरू, सम्पूर्ण तपाईको धन द्रव्यहरू तपाईले चाहिँ लक्ष्मीको पूजा गर्ने मूर्ति नजिकै राख्नुहोला। हराउलान्, विशेष सतर्क भएर तपाईले राख्नुहोला। र एउटा त्यहाँ पैसा, धन पैसा हेर्नलाई एउटा मान्छे तयारी अवस्थामा राख्नुहोला। अन्यथा तपाईको घरमा सुरक्षित छ भने त्यही अनुसार गर्नुहोला। यसरी सम्पूर्ण गरगहनाहरूलाई तपाईले पूजाहरू गर्न सक्नुहुन्छ। यसरी तपाईले पूजाहरू गर्नुहोला। घरको छतमा पनि दियो बत्तीहरू, मैनबत्तीहरू बालिदिन सक्नुहुन्छ। हरेक ढोका ढोकाहरूमा मैनबत्तीहरू बालिदिन सक्नुहुन्छ। आँगनैभरि तपाईले दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ। रङ्गोलीहरू बनाएर आँगनमा तपाईले चाहिँ विशेष गरेर एकदमै झिलिमिली बनाउन सक्नुहुन्छ। तपाईको घरमा आज लक्ष्मी पूजाको दिनमा देउसु भैलो खेल्ने आयो भने स्वागतका साथ देउसु भैलोहरूलाई सिधा दानहरू दिएर खुसीका साथ फिनी रोटीहरूसहित द्रव्य दान दक्षिणासहित सबैलाई तपाईले चाहिँ यति बेला सम्मान गर्नुहोला। आज लक्ष्मी पूजाको दिनमा तपाईको घरमा आउने देउसी भैलो आइपुग्यो भने अति राम्रो र शुभ रहन्छ, राम्रो मानिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहेका छौँ र यो बेलुकाको समयमा तपाईले राति 12, मध्याह्न 12 बजीसम्म पूजा गर्न सक्नुहुन्छ। सुरक्षित भएर पूजा गर्नुहोला, सतर्क भएर पूजा गर्नुहोला, सावधानी भएर पूजा गर्नुहोला। यी कामहरू तपाईले गर्न सक्नुहुन्छ। र लक्ष्मीको व्रत पूजा गर्ने व्यक्तिहरू तपाई भोजन नगर्न चाहनुहुन्छ भने भोजन नगर्न पनि सक्नुहुन्छ। अन्यथा फलफुलहरू, रोटीहरू केही खाएर यहाँले चाहिँ विशेष गरेर भोजन लिन पनि सक्नुहुन्छ। यहाँले लक्ष्मीको पूजा गरिसकेपछि खाना खाने, सपरिवार सबै बसेर खाना खानुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ।
रातको 12 बजीसम्म सकभर जागराम रहने, दियो बत्तीहरू बाल्ने, यस्ता कामहरू गर्न सक्नुहुन्छ। देउसी भैलोका गीतहरू सुन्ने, अहिले त सजिलो छ, युट्युबहरू टिकटकहरूमा देउसी भैलोका गीतहरू सुन्ने। आजै तपाईँले घरमा लक्ष्मी पूजा गर्दाका भिडियोहरू टिकटकमाहरूमा राख्ने, युट्युबहरूमा राख्ने, फेसबुकमाहरूमा राख्ने, तपाईँले चाहिँ ती रेकर्ड गरेर राख्ने, यस्ता पूजा गरेका चिजहरू स्मरण रहन्छन्, यस्ता चिजहरू तपाईँले राख्ने, फोटो सेसनहरू गर्ने, फोटोहरू खिच्ने, फेसबुकमा टिकटकमा तपाईँले पूजा गरेका फोटोहरू भिडियोहरू अपलोड गर्ने, टिकटकहरू बनाउने र तपाईँको घर परिवार सबै मिलेर देउसी भैलोहरू खेलेका टिकटकहरू भिडियोहरू बनाउने, लक्ष्मी मातालाई सम्झिने, लक्ष्मीको नामहरू लिने, स्मरण गर्ने यावत कुराहरू गर्न सक्नुहुन्छ। किनभने हाम्रो मन खुसी भयो भने हामीलाई लक्ष्मी माता खुसी भएर हामीलाई चाहिँ साथ दिनुहुन्छ। यो कुरा हो। सबभन्दा हामी दुखी छौँ, हामी पीडित छौँ, हाम्रो मनमा नै तपाईँको कहिल्यै पनि हर्ष र उल्लास आउँदैन भने लक्ष्मी पनि हाम्रो मनमा, हाम्रो घरमा कहिले पनि बास बस्नुहुन्न। यो महत्त्वपूर्ण विधि हामी तपाईँको माझमा बतायौँ र लक्ष्मी पूजाको यो सम्पूर्ण सामग्रीहरू विसर्जन कहिले गर्ने हामी अर्को भिडियो तपाईँको माझमा लिएर आउनेछौँ। हामी तिहार सम्बन्धी विभिन्न किसिमका चाहिँ पर्व अनुसारका भिडियोहरू यहाँहरूको माझमा लिएर उपस्थित भएका छौँ। मैले बताए अनुसार मात्र नभएर तपाईँले आफ्नो विधि र तरिकाले लक्ष्मीको पूजाहरू गर्न सक्नुहुन्छ। आफ्नो घरमा जे छ मिठो मसिनो सबै तरिकाले यो तिहारलाई मनाउनुहोस्। यतिन्जेलसम्म अमूल्य समय दिएर हाम्रो भिडियो हेर्दै नै तपाईँ सम्पूर्ण भक्तजन दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दीपावलीको यो शुभ अवसरमा हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलको तर्फबाट, त्यसैगरी ज्योतिष टेलिभिजन युट्युब च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि तपाईँहरूको तिहार, तपाईँको चाहिँ दीपावली शुभ रहोस्, लक्ष्मी माताको यहाँहरूको लागि कृपा रहोस्, दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध, घर परिवार बीचको सम्बन्ध, तपाईँको घरमा सुख र शान्ति समृद्धिको कामना गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। अन्य अरू भिडियोहरू पनि हामीलाई हेर्दै गर्नुहोला। आगे चाहन्छु। नमस्ते, जय होस्।